फर्सी नेटवर्क हेर्न कै लागि।
मेरो ब्याचलर फोर्थ इयरमा पुगेको छ र पढाइ सन्तोषजनक नै छ सर, सन्तोषजनक नै छ। म कलेज टपर नै हो फोर्थ इयरसम्म नै, फर्स्ट इयरदेखि। रवि लामिछाने समाजको लागि एउटा प्रेरणाको स्रोत हो, एउटा उदाहरण हो। भीमसेन थापा जन्मे, उनले आफ्नो समयमा देश बचाए। पृथ्वीनारायण शाह आफ्नो समयका नायक हुन्। कम्युनिस्टहरू जसले मानुन् नमानुन् आज मदन भण्डारीको बाटोमै सबै हिँडिरहेका छन्। असाधारण चेतना भएको व्यक्ति हो, तर कुपात्रमा परेको अमृत हो मुकुन्द घिमिरे। कम्युनिस्टहरूमा त मुख्यतया केपी ओली र प्रचण्ड माथि नै छ राजनीतिको केन्द्रबिन्दु। काङ्ग्रेसमा मैले सबैभन्दा बढी फलो गर्ने गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूलाई फलो गर्छु। हामी सधैँ कार्यकर्ता भएर बाँच्यौँ के सर? यसरी हामी सधैँ कार्यकर्ता भएर बाँच्यौँ भने लोकतन्त्र सुरक्षित हुँदैन। जनताले देखेका सपनाहरू 5 वर्षभित्र पुरा गरिदिन सकेन भने, पुरै पुरा गर्न सकिँदैन, तर केही लक्षणसम्म देखाउन सकेन भने चाहिँ यो पार्टी एकता फेरि बालुवामा पोखिएको डिजेलमा परिणत हुन्छ। राजतन्त्र अत्यन्तै जङ्गली, आणुवंशिक श्रेष्ठतामा आधारित असाध्यै असाध्यै खत्तम परम्परा हो त्यो। यी नेताहरूको ठाउँमा अर्कोलाई स्थापित गर्न सक्ने क्षमता त हामीसँगै छ नि। ऋषि धमलाले पत्रकारिताको इतिहासमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ।
मनी तोक्मे बुढाज्यू, तपाईलाई भेट्दाखेरि असाध्यै खुसी लागेको छ हामीलाई।
मैले नै तपाईँको पार्टीमा सामेल हुनु थाले भने त मेरो बिजोग भइहाल्छ नि हौ प्रचण्डज्यू।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा मनोजजी हुनुहुन्छ र यति बेला हामी धरानमा रहिराखेका छौँ। धरानमा रहिराख्दाखेरि हामीले यति बेला कुराकानी गर्नको लागि निम्त्याएका छौँ, अझ भनौँ उहाँलाई भेटाएका छौँ भन्न चाहिँ म रुचाउँछु। यति बेला हामीसँग कुराकानी गर्नको लागि तपाईँले सामाजिक सञ्जाल युट्युब, फेसबुकमा निकै नै मन पराउनु भएको, अझ ट्विटरमा पनि बेसी मन पराउनु भएको, खोज्नु भएको, फलो गर्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। रमेश प्रसाईजीसँग कुराकानी गर्न लागिराखेका छौँ। रमेशजी हामीसँग हुनुहुन्छ। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। फर्सी नेटवर्क तपाईँ हेरिराख्नुहोला। अब क्रममा रमेशजीलाई स्वागत गर्न चाहन्छु फर्सी नेटवर्कमा। र रमेशजी, स्वागत छ तपाईँलाई फर्सी नेटवर्कमा।
धन्यवाद सर। फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमाथि एकमुष्ट नमस्कार टक्र्याउन चाहन्छु।
के छ अब मैले तपाईँलाई कलेज ड्रेसमा पनि देखिरहेको छु, भर्खर अब कलेजबाट आउनु भएको पनि जस्तो मलाई लागिरहेछ।
हजुर, भर्खरै फर्केको।
हामीले अहिले के कस्तो भइरहेछ पढाइ तपाईँको, कहाँ पुग्यो र कस्तो भइरहेछ?
मेरो ब्याचलर फोर्थ इयरमा पुगेको छ र पढाइ सन्तोषजनक नै छ सर, सन्तोषजनक नै छ। म कलेज टपर नै हो फोर्थ इयरसम्म नै, फर्स्ट इयरदेखि।
यो त तपाईँको वाकालाबाटै थाहा भइहाल्छ, तपाईँको क्रिएटिभिटीबाटै थाहा भइहाल्छ। अब तपाईँ कलेज गएर अहिले आइसक्नु भएको छ, ठ्याक्कै यहाँबाट कलेज अलिक कति टाढा हो, कसरी जानुहुन्छ, के गर्नुहुन्छ?
यहाँबाट करिब 45 मिनट लाग्छ कलेज जानको लागि। मेरो एउटा साथी र म सँगै पढ्छौँ। हामी दुवै दृष्टिविहीन नै छौँ। हामी दुवैजना आफ्नो मोबिलिटी स्किलको प्रयोग गरेर कलेज जाने गर्छौँ, हिँडेरै जान्छौँ सर।
मिडियाकर्मी पनि हुनुहुन्छ लामो समयदेखि होइन? कति ठ्याक्कै कति भयो?
लगभग 2-2.5 वर्ष भयो।
2-2.5 वर्ष भयो। तपाईँको अब अहिले कलेज गएर आउनु भएको छ, खानासाना खानुहुन्छ, फ्रेस हुनुहुन्छ, अनि रेडियो जानुहुन्छ कि के छ अब?
हजुर, त्यहीँ रेडियो गणतन्त्रमा मेरो एउटा नियमित कार्यक्रम छ, आस्थाका स्वरहरू। र त्यसको अलावा अहिले चाहिँ म काठमाडौँको एउटा रामसार मिडिया भन्ने प्रतिष्ठित युट्युब च्यानलमा पनि कार्यरत छु।
अघि हामीले थाहा पाएका थियौँ, जीवनजीले छोटो इन्फर्म गराउनु भएको थियो यो बारेमा पनि होइन? तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना पनि रहेको छ होइन? अब एउटा
हजुर, धन्यवाद। होइन, यो सबै मेरो भन्दा पनि जति पनि मेरा शुभचिन्तकहरूले मलाई सामाजिक सञ्जालमा हेर्नुभएको छ, जति पनि लाइक कमेन्ट सेयर गर्नुभएको छ, त्यो उहाँ शुभचिन्तकहरूकै आशीर्वादले र उहाँहरूकै स्नेहले आज म यो ठाउँमा छु र म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिएर त सकिँदैन, तैपनि म हृदयदेखि नै उहाँहरूप्रति नतमस्तक छु।
ठिक छ, हामी अब करेन्ट इस्युतर्फ जाउँ होइन। तपाईँले अब निकै राम्रो राम्रो कुराहरूमा होइन आफ्नो दिइराख्नुहुन्छ होइन, सामाजिक सञ्जाल फेसबुकमा होस्, युट्युबमा होस्, तपाईँको अब इन्टरभ्यू हेरेर पनि धेरैले प्रेरणा लिइराख्नुहुन्छ, फलोवर पनि तपाईँको बढिराखेको छ। कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भन्दा पनि यो एउटा हरेक व्यक्तिले निर्वाह गर्नुपर्ने कर्तव्य हो जस्तो लाग्छ। सुरुमा चाहिँ त यो एउटा मानसिक कुण्ठा मात्रै पोखेको थिएँ मैले, र यो यति विघ्न प्रसिद्ध हुन्छ, यति चर्चित हुन्छ, यति रुचाउनुहुन्छ भन्ने मैले सोचेको थिइनँ। तर
ठ्याक्कै सुरुवात चाहिँ कहिले भएको थियो? अब तपाईँको अब अहिले त फलोवर निकै हुनुहुन्छ होइन, तपाईँलाई नचिने सायदै कमै हुनुहोला।
अनि सुरुवात पहिला पनि रेडियो कार्यक्रमहरू फेसबुक लाइभ गरिन्थ्यो यदाकदा, तर औपचारिक सुरुवात मान्दाखेरि चाहिँ मोदी भ्रमणको सन्दर्भमा जुन स्वागतको तयारी भइरहेको थियो त्यही भिडियोबाट सुरुवात भएको हो।
अब तपाईँले फलो गर्ने धेरै होइन, तपाईँलाई अति मनपर्ने उहाँको काम, रवि लामिछानेको काम तपाईँलाई धेरै मनपर्छ, उहाँको बारेमा तपाईँको धेरै कुराहरू पनि आइरहेका छन्, कसरी बुझ्नुहुन्छ रविजीलाई?
हजुर, हृदयदेखि नै। हजुर, रवि लामिछाने समाजको लागि एउटा प्रेरणाको स्रोत हो, एउटा उदाहरण हो र मैले बारम्बार भन्ने गरेको छु, युगले जन्माएको नायक हो रवि लामिछाने। नेपालमा नायकहरू नजन्मेका होइनन्। भीमसेन थापा जन्मे, उनले आफ्नो समयमा देश बचाए, अङ्ग्रेजहरूसँग युद्ध लडे, संसारको सबभन्दा शक्तिशाली साम्राज्यसँग युद्ध लड्नु त्यो चान्चुने आँटको कुरा थिएन। पृथ्वीनारायण शाह आफ्नो समयका नायक हुन्। कमरेड मदन भण्डारी आफ्नो समयको नायक हो, किनकि कम्युनिस्टहरू जसले मानुन् नमानुन् आज मदन भण्डारीको बाटोमै सबै हिँडिरहेका छन्। त्यसकारण रवि लामिछाने पनि त्यस्तै एक नायक हो युगले जन्माएको, जसले पत्रकारिता र जनताको बीचमा एउटा सुमधुर सम्बन्ध स्थापित गरेको छ।
रवि सरलाई भेटिसक्नु भएको छ कि छैन तपाईँले? अब नजिकबाट त चिन्नुहुन्छ होइन, फलो पनि गर्नुहुन्छ उहाँको हरेक कुरामा, भेट्नु चाहिँ भएको छ कि छैन?
म अप्रत्यक्ष रूपमा सम्पर्कमा छु तर भेटेको छैन।
उहाँसँग सम्पर्कमा कुरा हुन्छ या के हो भन्न खोज्नु?
उहाँ रिपोर्टर मार्फत सम्पर्कमा छु म।
सम्पर्कमा हुनुहुन्छ, ठिक छ। अब तपाईँले केही समय अगाडि हुन त तपाईँले मुकुन्दजीको बारेमा, मुकुन्द घिमिरे जो होइन अब विभिन्न कुराहरूमा आइराख्नुहुन्छ अगाडि, सामाजिक सञ्जालमा आइराख्नुहुन्छ, उहाँसँगै एउटा इन्टरभ्यू दिनुभएको थियो, कसरी मिलेको थियो त्यो अब जमर्को?
त्यो एफटिएल अनलाइनको सौजन्यबाट मिलेको हो र जीवनजीको प्रयासले गर्दाखेरि, किनभने धेरै दर्शकहरूले, हाम्रा सामाजिक सञ्जालका शुभचिन्तकहरूले एकचोटि मुकुन्द र रमेश प्रसाईको भेट गराइदिनुहोस् न भन्ने इच्छा राखेको कारणले जीवनजीले त्यो संयोग जुराउनु भएको हो।
अब त्यो भेटभन्दा अगाडि तपाईँको नजरमा मुकुन्दजी कस्तो हुनुहुन्थ्यो र भेट भएपछि जुन तपाईँहरूको कुराकानी भयो होइन, अब त्यो भिडियोमा पनि छ केही कुराकानी, त्योभन्दा बाहेक होइन अब अफलाइन कुराकानी पनि भयो होला, कस्तो पाउनुभयो मुकुन्दजीलाई?
हेर्नुहोस्, केही पनि परिवर्तन आएको छैन आदरणीय दाईप्रतिको, उहाँप्रतिको मेरो धारणामा। म हिजो पनि उहाँलाई एक अर्थमा सम्मान नै गर्थेँ, तर हिजो चाहिँ एउटा संशय पनि लाग्थ्यो कि कतै उहाँको मानसिक स्थितिमा पो कुनै समस्या छ कि। तर उहाँसँग भेटेपछि म के कुरामा प्रष्ट भइसकेँ भने उहाँको मानसिक स्थितिमा कुनै पनि समस्या छैन। उहाँ असाधारण चेतना भएको व्यक्ति हो, तर कुपात्रमा परेको अमृत हो मुकुन्द घिमिरे। त्यो असाधारण चेतना छ उहाँको, तर त्यो चेतना चाहिँ समाजको हितमा भन्दा प्रतिकूल बाटोमा दुरुपयोग भइराखेको छ। त्यो दुरुपयोग सायद उहाँको चर्चाको अभिप्रायले हुनसक्छ।
अब पहिला राजधानी केन्द्रित हुनुहुन्थ्यो, राजधानीमा बस्नुहुन्थ्यो, अहिले अब तपाईँका केही कुराहरू आइसकेपछि उहाँ अहिले पूर्वमै हुनुहुन्छ।
हजुर,
यो तपाईँको एउटा विचारको अभिप्रायले गर्दा उहाँ पूर्व फर्किनु भयो या के छ? त्यो भेटिसकेपछि के पाउनु?
होइन, उहाँलाई पूर्वमै भेटेको हो। उहाँ त्यसभन्दा अगाडि नै पूर्वमा हुनुहुन्थ्यो। जब उहाँले रवि लामिछानेको बारेमा एउटा धारणा सार्वजनिक गर्नुभयो, त्यसपछि उहाँ यति आलोचित हुनुभयो कि उहाँले बाध्य भएर राजधानी छोड्नु पर्यो अथवा उहाँको अरू नै कारणले छोड्नुभयो, तर उहाँ पूर्वमै हुनुहुन्थ्यो।
तपाईँसँग भेट भइराख्दाखेरि उहाँले के भन्नुभयो? अब म राजधानी जान्न, पूर्वमै बस्छु भन्नुभयो के भन्नुभयो? अहिले अलिकति सम्पर्कविहीन होइन, अलिकति मिडियामा कमै आउन खोज्नु हुँदो रहेछ उहाँ होइन। मैले सम्पर्क गर्न खोज्दा अलिकति इन्टरभ्यूका लागि पनि सम्पर्क गर्न खोज्दा पनि किन ऊ भन्ने खालको कुरा आइरहेको थियो कि।
होइन, उहाँको राजधानी जाने नै आशय देखिन्छ, तर उहाँले के गर्नुहुन्छ अब उहाँको व्यक्तिगत जीवनको सबै वृत्तान्त त म भन्न सक्दिनँ, उहाँका योजनाहरू, तर उहाँको आशय चाहिँ राजधानी जाने नै हो।
ठिक छ। अब भदौ 1 गतेदेखि नयाँ नियमहरू, धेरै नियमहरू लागू भएका छन्, तपाईँ त अपडेट हुनुहुँदै हुन्छ होइन, अब विश्वका सबै देशका नियम कानुनहरूसँग राजनीतिदेखि लिएर सबै चिजसँग तपाईँ अपडेट हुनुहुन्छ, अब नेपालको थाहा नहुने कुरै भएन। तपाईँलाई कस्तो लाग्छ यो अहिले जुन भदौ 1 गतेबाट धेरै नियमहरू भई आइराखेका छन्, यसमा के भन्नुहुन्छ?
सबैभन्दा पहिले त देवानी संहितामा जुन गोपनीयता सम्बन्धी व्यवस्था भएको छ, यसले सामाजिक सञ्जालको व्यथिति नियन्त्रण गर्ने बहानामा यो चाहिँ कतै खोज पत्रकारितामाथि लगाइएको एउटा लगाम हो कि भन्ने एक प्रकारको सन्देह जागेको छ र त्यसमा सत्यता पनि छ। तपाईँलाई कुनै भ्रष्टाचारीले अनुमति लिएर आफ्नो तस्बिर खिच्न दिँदैन। कुनै अपराधी तस्करलाई तपाईँ सोधेर उसको तस्बिर खिच्न र उसको टेलिफोन संवाद रेकर्ड गर्न पाउनुहुन्न। कानुनले तपाईँलाई के भन्छ भने टेलिफोन संवाद कसैको दुईजना बिचको रेकर्ड गर्यो वा प्रत्यक्ष संवाद रेकर्ड गर्यो भने तपाईँलाई 2 वर्षसम्मको कैद सजाय हुन्छ। सञ्चार माध्यमबाट प्रसारण गर्यो भने थप 1 वर्षको कैद सजाय हुन्छ। अनि यो चाहिँ राज्यले एउटा सुनियोजित रूपमा पत्रकारितामाथि, विशेष गरी खोज पत्रकारितामाथि अतिक्रमण गरे जस्तो देखिन्छ।
त्यो त खोज्नु र नखोज्नुको एउटा औचित्य नै रहेन होइन।
औचित्य नै रहेन, किनकि हरेक कुराको आधार प्रमाण तपाईँ भेट्टाउनुहुन्न, आशंकाको आधारमा अनुसन्धान गर्नुपर्ने हुन्छ। आजसम्म जति पनि भ्रष्टाचारका आरोपहरू समातिएका छन्, खास गरी सिधा कुरा जनतासँग कार्यक्रमबाट, अपिल त्रिपाठीको गण्डकी छड्के कार्यक्रमबाट, त्यहाँबाट जति पनि भ्रष्टाचारको पर्दाफास भएको छ ती सबै टेलिफोन संवाद रेकर्ड स्टिङ अपरेसनहरूको आधारमा नै भएका छन्।
तपाईँले अपिलजीलाई पनि फलो गर्नु हुँदो रहेछ, यहाँबाट बुझेँ मैले। उहाँ अहिले पछिल्लो समय उहाँको कार्यक्रम पनि निकै चर्चामा पनि रहेको छ, कसरी बुझ्नुहुन्छ उहाँलाई चाहिँ?
हजुर, गर्छु। अपिल त्रिपाठी एउटा उदाउँदो चन्द्रमा हो पत्रकारिताको क्षेत्रमा। मैले पहिला पनि भनेको थिएँ एउटा भिडियोमा कि नयाँ पुस्ताको आविष्कार यो रवि लामिछाने शैली हो र नयाँ पुस्ताले यसलाई पछ्याउनेछ। अहिले यो शैलीलाई नयाँ पुस्ताले पछ्याइरहेको छ, त्यसको एउटा प्रतिनिधि पात्रको रूपमा म अपिल त्रिपाठीलाई लिन्छु।
तपाईँ अब लगभग बिहान उठेपछि बेलुकासम्मको तपाईँको नियमित काम कसरी चल्छ?
म बिहान 5 बजे उठ्छु, 5 बजे उठेर कलेज जान्छु। मेरो 6:15 देखि कलेज सुरु हुन्छ लगभग 10 10:30सम्म। त्यसपछि फर्किन्छु, खाना खाएर म एकछिन रेस्ट गर्छु र 3-4 बजेतिर रेडियोमा जान्छु। 5 बजेदेखि कार्यक्रम चलाउँछु अनि फेरि फर्किन्छु अनि बेलुका त विश्राम छँदैछ खाना खाएर।
फलो को कोलाई गर्नुहुन्छ? अब कस्ता कस्ता व्यक्तिहरू हुन त तपाईँ सबै विषयसँग अपडेट रहिराख्नुहुन्छ, ठ्याक्कै फलो गर्छु भन्ने अब रविजी त भइहाले होइन एकजना, अभिजी पनि भइहाले।
जस्तै कुनै पर्टिकुलर प्रोफेसनमा भन्नुहोस् न, कुनै पेसामा भन्नुहोस् न।
अब राजनीतिज्ञ भयो भने भयो, अब जसमा भए पनि तपाईँले फलो गर्ने सबैभन्दा बढी
कम्युनिस्टहरूमा त मुख्यतया केपी ओली र प्रचण्डमाथि नै छ राजनीतिको केन्द्रबिन्दु, उहाँहरूलाई फलो गर्छु। त्यसबाहेक भीम रावल जस्ता नेताहरू मेरो आदर्शको रूपमा हुनुहुन्छ। त्यसै गरी काङ्ग्रेसमा मैले सबैभन्दा बढी फलो गर्ने गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूलाई फलो गर्छु।
पार्टीगत हिसाबमा पनि सबैलाई फलो गर्नुहुन्छ, राम्रो जसले गर्नुभएको छ भन्ने तपाईँको आशय।
होइन, पार्टीगत आस्था एउटा आफ्नो हृदयमा आफ्नो आस्था हुन्छ, तर मेरो चित्त दुखाइ अथवा मेरो असन्तुष्टि, मेरो विमति चाहिँ कहाँनिर हो भने हामी सधैँ कार्यकर्ता भएर बाँच्यौँ क्या सर। हामीले सधैँ पार्टीगत आधारमा हरेक कुरालाई विश्लेषण गऱ्यौँ। आफ्नो पार्टीको नेताले गरे राम्रो, अर्को पार्टीको नेताले गरे नराम्रो। आफ्नोले देखाउँदा कालोलाई पनि हामीले सेतो देख्यौँ र अर्कोले देखाउँदा पुरै सेतोलाई पनि कालो देख्यौँ। यसरी हामी सधैँ कार्यकर्ता भएर बाँच्यौँ भने लोकतन्त्र सुरक्षित हुँदैन। लोकतन्त्रको एउटा मूल आधार भनेको जनता हो। जनताले जनता भएर बाँच्यो भने र निष्पक्ष आलोचना गर्यो, विरोध गर्यो भने मात्रै र समर्थन गर्यो भने मात्रै लोकतन्त्र सुरक्षित हुन्छ। यसैको सेरोफेरोमा मैले रामसार मिडियामा अहिले एउटा कार्यक्रम पनि सञ्चालन गरिरहेको छु, जनता जनार्दन भन्ने। त्यसको मूल थिम पनि यही हो कि जनता निष्पक्ष हुनुपर्छ र निष्पक्ष आँखाबाटै हेर्नुपर्छ।
अब अहिले पार्टी एकता पनि भइराखेको छ होइन, तपाईँले चाहिँ पार्टी एकतालाई कसरी हेर्नु भएको छ नेकपा एमालेको र माओवादीको?
पार्टी एकता स्वाभाविक हो, इतिहासको माग हो र पार्टी एकता अझ पहिले नै हुनुपर्थ्यो, विलम्ब भएको छ। तर यो सबै पार्टी एकताका जति पनि प्रयासहरू, प्रक्रियाहरू छन्, यदि 5 वर्षभित्र यो सरकारले जनअपेक्षा अनुरूपको परिणाम दिन सकेन भने, जनताले देखेका सपनाहरू 5 वर्षभित्र पुरा गरिदिन सकेन भने, पुरै पुरा गर्न सकिँदैन तर केही लक्षणसम्म देखाउन सकेन भने चाहिँ यो पार्टी एकता फेरि बालुवामा पोखिएको डिजेलमा परिणत हुन्छ, कुनै अर्थ हुँदैन त्यसपछि। यही 5 वर्षले निर्धारण गर्छ।
अब जनमानसमा एउटा के प्रभाव पर्यो भने अहिले अब लोकतन्त्र गणतन्त्र फेरि अब यो भएन, हामीलाई पाचे भएन, काम गरेनन् नेताहरूले, राम्ररी काम गरेनन् भने मात्र भन्ने कुरा आएछ। राजतन्त्र फेरि फर्किने हो कि फर्काउनु पो पर्छ कि भन्ने कुरा पनि आइरहेको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ?
राजतन्त्र अत्यन्तै जङ्गली, आनुवंशिक श्रेष्ठतामा आधारित असाध्यै असाध्यै खत्तम परम्परा हो त्यो। र यो भन्नु चाहिँ कस्तो हो भने, राजतन्त्र फेरि फर्काउँ भन्नु चाहिँ कस्तो हो भने, पानीले धेरै चिसो भयो आगोमा हाम फालौँ भने जस्तो हो। यो अत्यन्त मूर्खतापूर्ण तर्क हो, म यसलाई त्यसरी लिन्छु। एउटा बच्चा जुन जन्मेको छ, जसको सालनाल झरेको छैन, त्यसको योग्यता कति हो, त्यसको पात्रता के हो, दक्षता क्षमता के हो, केही पनि निर्धारण नभइकन गर्भमै आउँदा युवराजको जय जयकार सुरु हुने यस्तो जङ्गली प्रथालाई कदापि आधुनिक समाजमा स्वीकार्न सकिँदैन। र यी नेताहरू भनेका त यी नेताहरू परिवर्तन गर्न सक्ने र यी नेताहरूको ठाउँमा अर्कोलाई स्थापित गर्न सक्ने क्षमता त हामीसँगै छ नि। म भन्छु 5 वर्ष हेरौँ र मौका दिउँ, मौका दिउँ, प्रतीक्षा गरौँ कि 5 वर्षमा के गर्छन् हाम्रो चाहना पुरा गर्ने घोषणा लिएर अघि बढेका जनप्रतिनिधिहरूले, अनि त्यसपछि निर्णय गरौँला, अर्को जनप्रतिनिधि स्थापित गरौँला, कुनै अर्को राजनीतिक शक्ति आउला। तर राजतन्त्रको तर्क चाहिँ मलाई कुतर्क लाग्छ।
अब तपाईँले रविजीलाई त फलो गरिहाल्नुहुन्छ, अबिलजीलाई पनि फलो गर्नुहुन्छ, धेरै राजनीतिज्ञहरूलाई फलो गर्नुहुन्छ। तपाईँले अरू फलो गर्ने नेपालका चर्चित पत्रकारहरूमा कसलाई फलो गर्नुहुन्छ?
मैले रविन्द्र मिश्रलाई फलो गर्ने गर्थेँ, उहाँले पत्रकारिता छोडिसक्नुभयो र अहिले मैले सङ्गम बानियालाई फलो गर्छु, रवि लामिछानेलाई फलो गर्छु, विजय कुमार पाण्डे मेरो आदर्श पत्रकार हुनुहुन्छ, अपिल त्रिपाठीको कुरा मैले गरिहालेँ। यसबाहेक मोफसलमा पनि धेरै छन् मैले फलो गर्ने पत्रकारहरू।
ऋषि धमलालाई चाहिँ कति फलो गर्नुहुन्छ तपाईँ? उहाँ कस्तो लाग्छ तपाईँलाई? तपाईँको विचारमा कस्तो मान्छे उहाँ?
ऋषि धमला एउटा ऐतिहासिक पत्रकार हुनुहुन्छ। त्यस समयमा जति बेला सञ्चार माध्यमहरूमाथि एक प्रकारको सेन्सरसिप लाग्थ्यो, सेनाले समात्ला कि प्रहरीले समात्ला कि सरकारी दमनमा परिएला कि विद्रोहीको भाटे कारबाहीमा परिएला कि भन्ने त्यस्तो संशयपूर्ण अवस्थामा जनता जान्न चाहन्छन् भन्ने हिम्मत गर्नु त्यो चान्चुने कुरा थिएन। ऋषि धमलाले पत्रकारिताको इतिहासमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँलाई म त्यसरी लिन्छु।
ऋषि धमलाको नाम पत्रकारिताबाट झिकिदियौँ भने कसरी हेर्नुहुन्छ तपाईँले, कसरी बुझ्नुहुन्छ?
ऋषि धमलाको नामै पत्रकारिताबाट झिकिदियौँ भने नेपाली पत्रकारिताको विकासक्रम पूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। आज उहाँका फलोवरहरू हुन् वा नहुन् हिजोको तुलनामा, त्यो त कुनै पनि व्यक्ति हरेक समय एकै नासको रहन सक्दैन।
किनभने लेखनाथ पौडेलले आफ्नो कवितामा भनेका छन् कि एकै नाश हुन्न कसैको ब्रह्माण्डमा समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। भन्दा सूर्य सन्ध्यामा सूर्य पनि अस्ताउँछ। त्यस कारणले आज उहाँका फलोवर हुन् कि नहुन् त्यो प्रश्नको विषय होइन। प्रश्न के हो भने हिजो उहाँको समयमा, उहाँ सक्रिय रहेको समयमा उहाँले कति योगदान गर्नुभयो र उहाँ त आज पनि सक्रिय हुनुहुन्छ। त्यसकारण ऋषि धमलाको नाम झिकेर नेपाली पत्रकारिताको इतिहास अपूर्ण हुन्छ।
ठिक छ, हामी यो राजनीतिक कुरा होइन, अब समसामयिक कुरालाई अलिकति बिट मारौँ होइन, किनभने तपाईँभित्र पनि एउटा अर्को एउटा पक्ष पनि छ, कलाकारिताको पक्ष। तपाईँ निकै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ, निकै राम्रो प्रतिभा तपाईँसँग छ।
हजुर, प्रयास
त्यो अहिले मैले सुनिराख्दाखेरि मलाई थाहा थिएन, अहिले यहीँ तपाईँसँग प्रत्यक्ष कुराकानी गरिराख्दाखेरि, हाँसोमा हाँसो गरिराख्दाखेरि, मजाकमा मजाक गरिराख्दाखेरि त्यो सन्दर्भ आएको थियो।
हजुर,
अलिकति त्यतातर्फ जाउँ न, तपाईँले अघि तक्मे बुढाको क्यारिकेचर गरिराख्नु भएको थियो, मलाई निकै राम्रो लागेको थियो कि फेरि सुनौ सुनौ लागिरहेको थियो, दर्शकहरूलाई पनि देखाउँ पनि मलाई लाग्यो।
अब यो क्रिटिकल इन्टरभ्यू गरिरहँदा क्यारिकेचर कति सान्दर्भिक होला होइन, त्यही पनि सरले अनुरोध गरिहाल्नुभयो।
ठिक छ, हामी त्यो विषय छोडिदिउँ क्या अब
यो विल्सन विक्रम राई मेरो एकजना फेभरेट कलाकार पनि हो। त्यसमाथि हाम्रो सुमन सर जसले फर्सी नेटवर्कमा यो क्यारिकेचर गर्नुहुन्छ, उहाँको पनि प्रस्तुति मलाई असाध्यै मनपर्छ। यो एउटा तोक्मेको क्यारिकेचर सरले अनुरोध गरिहाल्नुभयो,
1914को कथा सुनाउनु पर्दाखेरि हामी 45 जनाको बटालियन थियौँ। 45 जनाको बटालियन थियौँ। जापानीहरूले सल्लै बेगर धावा बोल्यो अनि सबैजना गुटुङटुङ भाग्यो, नढाँटी भन्दा म पनि भागेँ। एकछिन पछाडि यसो सम्झेर फर्केर हेरेको त हो, बुढीले पठाइदिएको मेरो रक्सी र मासु त बङ्करमै छुटी गएछ। गयो नि हो गुटुङटुङ पारेर, आयो है गोर्खे लु आत्मघाती बाँधेर भनेर जापानीहरू भागी गयो गुटुङटुङ पारेर। अनि यसो बङ्करभित्र जाँदा धन्न मेरो रक्सी र मासु चाहिँ खाइदिएको रहेन रहेछ है जापानीहरूले। मजाले रक्सी र मासु खाँदै थिए, हेलिकप्टरमा एउटा मान्छे आएर भेरी गुड भनेर यहाँ यता के भयो भनेर यसो किन पो चिलायो भनेर हेर्दा यो तोकमा लगाइदिएको रहेछ।
यस्तो खालको।
तक्मे बुढाको।
हजुर
अब तक्मे बुढालाई अरू कसैले भेट्नुहुन्छ या हुँदैन? अब अन्य कलाकारहरू हुनुहुन्छ, तपाईँले अरू पनि गर्नुहुन्छ, यो मैले थाहा पाएको छु।
हजुर, केही नेताहरूको गर्ने गर्छु।
हुन्छ,
तोक्मे बुढा र कमरेड प्रचण्डको संयोगले भेट भयो भने
मनी तोक्मे बुढाज्यू, तपाईँलाई भेट्दाखेरि असाध्यै खुसी लागेको छ हामीलाई। अब तपाईँले पनि हाम्रो पार्टीमा सामेल हुनु पर्यो।
मैले नै तपाईँको पार्टीमा सामेल हुनु थालेँ भने त मेरो बिजोग भइहाल्छ नि हौ प्रचण्डज्यू।
मनी कसरी बिजोग हुन्छ तपाईँको? झन् क्रान्तिकारी पार्टीमा सामेल हुँदा त तपाईँको उन्नति हुन्छ।
हो, तपाईँहरू आफ्नै जनयुद्धको कथा सुनाएर अहिलेसम्म चुनाव जितिराख्नु भएको छ। अब काम त कति गर्नुभयो त्यो जनताले देखेको छ। जनयुद्धको कथा सुनाउँदै चुनाव जित्दै हुनुहुन्छ आजैसम्म। अब मैले 1914को कथै सुनाउनु नपाउने भयो नि त, जनयुद्धको कथा सुनाउनु कि मेरो ब्रिटिस युद्धको कथा सुनाउनु?
निकै राम्रो यो पनि। ठिक छ रमेशजी, हामी कुराकानीको अन्त्यमा छौँ। यतिन्जेल फर्सी नेटवर्क हेरिराख्नु भएको तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँको शुभेच्छुकहरू पनि धेरै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हृदयदेखि नै मेरा सबै शुभेच्छुकहरूप्रति म ऋणी रहनेछु। म उहाँहरूप्रति हृदयदेखि नै नतमस्तक छु, आभारी छु। र म के चाहिँ एउटा कुरा भन्न चाहन्छु भने मैले भर्खरै अस्ति भर्खर श्रावण 29 गते मेरो 25औं जन्मदिन पनि मनाएँ भनौँ, तर त्यसलाई सार्वजनिक गर्न चाहिएँ, किनकि सार्वजनिक गर्ने गरी मैले केही गरिहालेँ जस्तो अहिले लाग्दैन मलाई, जन्मदिन सार्वजनिक गरिहाल्ने गरी। तर एउटा कुरा चाहिँ के हो भने जन्मदिन मनाउनको लागि जीवनमा आफूले आफ्नो समाजका निम्ति, आफ्नो मातृभूमिका लागि, आफ्नो धरातलका लागि मान्छेले केही गरेको हुनुपर्छ, तब मात्र ऊ आफू यति वर्ष पुगे भन्न योग्य हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो जन्मदिन मैले कहिल्यै सेयर गरिनँ आजसम्म। तर 25औं वर्ष यस कारण सेयर गर्दैछु कि आज मेरा शुभचिन्तकहरूको कृपाले, उहाँहरूको उत्प्रेरणाले गर्दा, उहाँहरूको स्नेहले गर्दा मलाई मेरो जीवनको केही अर्थ छ जस्तो लागेको छ र आफू जन्मेको आफ्नो धरातलका लागि केही गर्ने त्यो कार्यको सुरुवात चाहिँ भएको छ भन्ने लाग्छ र यो उहाँहरूकै कारणले भएको हो। एउटा मान्छे जब आफैमा केही पनि होइन।
ठिक छ, तपाईँलाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना रमेशजी होइन।
हजुर, धन्यवाद, धन्यवाद।
अब तपाईँका यो पाइलाहरू अझ अगाडि बढ्दै जाउन्, तपाईँका फलोवरहरू जुन हिसाबले बढिराख्नु भएको छ, तपाईँले गरेका स्पष्ट कुराहरूले जुन हिसाबमा समाजमा यो एउटा नयाँ परिवर्तन गरिरहेछ, त्यसका लागि पनि तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना रहेको छ। र यो समय दिइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका आगामी दिनहरूका लागि पनि धेरै धेरै शुभकामना तथा रहेको छ।
हुन्छ, यो फर्सी नेटवर्क मार्फत नै भन्न चाहन्छु कि रामसार मिडियाबाट हरेक सोमबार मेरो कार्यक्रम जनता जनार्दन प्रसारण भइरहेको छ। नागरिकको निष्पक्ष आँखाबाट हामी विश्लेषण गर्ने गर्छौँ र त्यो कार्यक्रमलाई पनि यहाँहरूले हेर्नुहोला, सक्दो सेयर गर्नुहोला र यो फर्सी नेटवर्कलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।